तपाईलाई थाहा छ नेपालमा कसको अडिट वा लेखा परीक्षण हुनुपर्दछ त? नेपालको कम्पनी ऐनको दफा 110 अनुसार प्रत्येक कम्पनीले आफ्नो लेखा परीक्षण गराउन यस ऐन बमोजिम लेखा परीक्षकको नियुक्ति गर्नुपर्ने हुन्छ, जहाँ प्राइभेट कम्पनीले आफ्नो प्रबन्ध पत्र, नियमावली वा सर्वसम्मत सम्झौतामा व्यवस्था भए बमोजिम र सो व्यवस्था नभएमा साधारण सभाले लेखा परीक्षकको नियुक्ति गर्नुपर्ने हुन्छ। र पब्लिक कम्पनीको केसमा भने वार्षिक साधारण सभा अर्थात् एजिएमबाट र एजिएमबाट कारणवश नियुक्ति रहन नसकेमा कम्पनीको सञ्चालक समितिको अनुरोधमा कार्यालयले अर्थात् अफिस अफ कम्पनी रजिस्ट्रारले अर्को लेखा परीक्षक नियुक्ति गर्न सक्नेछ। त्यसो भए के एकलौटी फर्म अर्थात् प्रोप्राइटरसिप बिजनेस अर अन्यले चाहिँ आफ्नो वित्तीय विवरणको अडिट गराउनु पर्दैन त? आयकर निर्देशिका 2066 को पाँचौं संशोधन 2081 को बुँदा नम्बर 25.228 अनुसार पूर्वनिर्धारित कर तिर्ने व्यक्ति, पेसाकर्मी, प्राकृतिक व्यक्ति वा व्यवसाय र रोजगारीबाट रु 1 करोड भन्दा कम वार्षिक कारोबार भएको व्यक्ति बाहेकले भने आफ्नो वित्तीय विवरणको अडिट गराउन पर्दछ। यसको मतलब 1 करोड भन्दा कम वार्षिक कारोबार भएको खण्डमा भने वित्तीय विवरणको अडिट गराउन जरुरी हुँदैन। तर तपाईको व्यक्तिगत पर्पोजको लागि जस्तै तपाईले लोन लिनुभएको हुँदाखेरि ब्याङ्कले तपाईसँग वित्तीय विवरणको अडिट रिपोर्ट भने माग्न सक्छ, त्यो बेला भने तपाईले आफ्नो अडिट गराउनु पर्ने हुन्छ। Thank you, follow for more.